गुड मर्निङ, नमस्ते जेठो साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला है। हामी एकदम सन्चै आरामै। अनि आजको शुभ बिहानी हेर्नुहुन्छ भने यस्तो राम्रो सिन सहित, अनि के भन्छ मजाको घाम लागेको छ लेकतिर। हाम्रो आज बर्थडे गर्लले के गर्दैछ, युजिना बर्थडे गर्लले आज युजिनाको बर्थडे गर्ल, युजिना चाहिँ बर्थडे गर्ल हो, तर केक छैन है। हामीले चाहिँ आलु उसनेर आलुको केक काटौँला भन्दै हाँसेको, अघि हिजोदेखि हाँसिरहेछौँ। अनि अब तलतिर भए पो केकहरू ल्याउने काटिदिने होइन, यहाँ त अब पाउँदैन गाउँमा त। अनि त्यत्तिकै बर्थडे पनि भन्ने मात्रै हो। अनि आज चाहिँ यस्तो रमाइलो गरेछ साथीहरू। यहाँ हाम्रो दिदीहरूले चाहिँ आज गाउँमा अनि के भन्छन् रमाइलो पार्टी गर्ने भन्नुभएको छ। यहाँ मेरो देवर बाबुले चाहिँ अघि त्यहाँ के भन्छ अरे, देवर र जेठाजु गएर के लिनुभयो अरे कान्छा,
राङ्गो।
के लिनुभयो अरे?
राङ्गो।
राङ्गो लिनुभएको छ? कहाँ बान्नु भएको छ त?
राङ्गो। भित्रमा।
भित्र हो।
भित्र भन्नु।
कति ठुलो रहेछ?
ठुलो ठुलो ठिकठाक।
ठुलै छ, ठिक ठिक छ।
अलि मोटो मोटो छ।
कसले मार्ने हो त आज?
खै।
तपाईँले हो?
दाइ।
मार्न सक्नुहुन्छ कि नै? मार्न सक्नुहुन्छ कि नै?
काटौँ।
काट्न सक्नुहुन्छ हो? ल आज देवरको चाहिँ के भन्छ स्किल हेरिदिन्छ, मार्न सक्नुहुन्छ कि हुन्न है। आज यहाँ भाउजूले चाहिँ यहाँ भिडियो रेकर्ड गर्छ नि, यहाँ भिडियोमा हेर्छ यहाँ भाउजूले तपाईँले काट्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर है। यहाँ हाम्रो देवरले चाहिँ के भन्छ अरे राँगा म काट्न सक्छु भन्नुहुन्छ, काट्न सक्नुहुन्छ कि सक्नुहुन्न है, भरे म देखाउँछु हजुरहरूलाई। जेठाजुले त्यहाँ के के गर्नुभएको छ, एकछिन बस्नुहुन्न, दिदी कहाँ जानुभयो भयो। हामी चाहिँ बल्ल उठेर सपनाले चिया बनाएर राखेर चाहिँ चिया खाएँ। अनि बुहारीले चाहिँ यहाँ भाँडा पखाल्दैछिन्। अनि यहाँ पारी हेर्नुहुन्छ भने यस्तो राम्रो सिन, घाम लागेर चिटिक्कै भएको छ एकछिनमा। फेरि भरे चाहिँ कस्तो गर्छ है वेदर, फेरि बेलुका त फेरि पानी पर्छ नि, फेरि बादल एकभन्दा खेरिएर पानी परिहाल्छ कि साथीहरू। अहिले चाहिँ यस्तो राम्रो गरेछ, घाम गरेर चिक्कै गरेछ। अनि यता राँगो चाहिँ यता कता राख्नुभएको छ अरे, म एकछिनमा हेर्न जानु पर्यो कता राख्नुभएको छ। कहाँ राख्नुभएको छ अरे? त्यहाँ बोङमा बान्नु भएको छ देवर हो। यहाँ हाम्रो यो चाहिँ खसी है, यो कति हजार जान्छ कुनि, यो खसी यति ठुलो छ यो खसी, हाम्रो दिदीको खसी। यो खसी हो बाख्राहरू। अर्को खसी पनि छ ऊ त्यो कालो, हेर्दैछ के के मुख मिठाउँदै। हावै ठुलो पो रहेछ त बिचरा, के माया लाग्ने हो, सपना त नहेर, ठुलै रहेछ भाइ बिचरा। आज तेरो दिन गयो, मलाई त आँसु पो आउन लाग्यो यसलाई देखेर, कस्तो माया लाग्ने के बिचरा है। अब त्यस्तै हो साथीहरू, अब खाने जात के माया लाग्यो। अब चाहिँ हामी चाहिँ बिहानै खानासाना पकाएर अनि के भन्छ अरे भरे बेलुकाको लागि पनि रेडी गर्नुपर्छ। अनि त्यही भएर बुहारीले त्यहाँ उ गर्दै अब चामलहरू बसाल्ने, भातहरू बसाल्ने, त्यहाँ म पनि हेल्प गर्छु बुहारीलाई आलु सालु काटेर। हाम्रो देवर बाबुले चाहिँ त्यहाँ आलु पखाल्दै हुनुहुन्छ। अब एकछिनमा भित्र लगेपछि म आलुहरू पखालिदिन्छु है साथीहरू। ल हाम्रो कान्छाहरू चाहिँ यहाँ रेडी हुनुभएछ पारा मार्ने भनेर। अनि म चाहिँ भाग्नु पऱ्यो यहाँ, बुहारी र म चाहिँ यहाँ नबस्ने भनेको छौँ कि बिचरा माया लाग्छ नि त है। कस्तो त्यहाँ मन त तान्दै हेर्दै गरेको छ, अघि पानी दिएको बिचरालाई। अनि आजको कार्यक्रम चाहिँ यहाँ रेडी भइसकेको छ। यता यो पानी आयो भने चाहिँ त्रिपाल चाहिँ यता टाङ्ने यतातिर। अनि उता मेरो बुढा चाहिँ टक्क यत्रो पेट फुलाएर बस्नुभएको छ त्यहाँ। अनि यहाँ दुईजना देवरहरू चाहिँ कसिनु भएको छ यहाँ किला ठोक्ने, अब यहाँ राँगा मार्नलाई पारा मार्नलाई चाहिँ यहाँ कसिनु भएको छ यहाँ दुईजना देवरहरू अनि जेठाजु। आज चाहिँ पानी चाहिँ परेको छैन, त्यही भएर आकाश चाहिँ कस्तो सफा देखाएको छ यतातिर। अनि उता माथि डाँडामा चाहिँ कुहिरो लाग्ला लाग्ला जस्तो गरेछ, नत्र भने चाहिँ एकदम राम्रो गरेछ। भरेसम्म पानी नपर्दै हुन्थ्यो भन्ने हो के र, पानी नपरे त सजिलो हुन्थ्यो होला, पानी पऱ्यो भने चाहिँ गाह्रो हुने भयो। अर्को हाम्रो हिरो देवर, यहाँ देवरले त म मार्छु भाउजू, म भर्खरै मार्छु भन्नुभएको छ है। आज हेरिदिन्छ यहाँ मार्नुहुन्छ कि नै। बुवा चाहिँ ऊ माथि बस्नुभएको छ। बुवा चाहिँ यहाँ हाम्रो कान्छा चाहिँ यहाँ पारा बान्ने भनेर यहाँ किलो ठोक्न लाग्नु भएको छ। बिचरा करायो क्या, अब त्यसको दिन आयो है, के गर्ने होला। हुन्छ ल बिचरा।
ल हाम्रो चाहिँ यहाँ राँगा काटेर सबै रेडी गर्न लाग्नुभएको छ दाइहरूले, भान्जाहरू सबैजना मिलेर। अनि मलाई त कस्तो लागेको के साथीहरू, अघि कस्तो रोएँ नि त, खास मैले यो काटमार गरेको म देख्नै सक्दिनँ। अनि ठ्याक्क फेरि के भन्छ अरे, म उता लुक्छु भन्दा भन्दै फेरि जेठाजुले ड्याङ्ग हानिदिनु भयो नि त टाउकोमा। अनि यस्तो रोएको कि म त, यस्तो रोएको, कस्तो हात खुट्टा कामेर आँसु बर्बर आएर कस्तो गाह्रो भयो कि साथीहरू। यो काटमार गर्ने चाहिँ मलाई एकदमै मन नै पर्दैन, तर के गर्ने, हाम्रो गाउँघरको चलन होस् कि जतासुकै होस्, अब नेपालीको चलनै अब यस्तै भयो होइन, खसी काट्ने राँगा काट्ने है एकदमै नराम्रो हो कि। बरु काटेको चाहिँ मैले खान सक्छु, मासु नखाने भन्ने होइन, तर अब देखी देखी चाहिँ मैले खानै सक्दैन कि, I mean like हेर्न सक्दैन, कस्तो गाह्रो भएको मलाई। अनि यस्तो रोएँ म त, 15-20 मिनट त रोएको कि साथीहरू, यस्तो आँसु आएर यस्तो हातखुट्टा कामेर मलाई यति गाह्रो भयो, यति गाह्रो भयो है साथीहरू। अनि कस्तो देख्नै सक्दैन कि। अहिले त अब सबैजनाले अब रेडी गर्नुभयो, यहाँ भान्जाहरू अनि यहाँ देवरहरूले काटकुट गरेर अब चाहिँ छुट्याउन लाग्नुभएको छ। अब यो चाहिँ अब पाहुना चाहिँ आउनै बाँकी छ है, अनि आउनै बाँकी छ, पाहुनाहरू चाहिँ आउनु भएको छैन। पाहुना नआउँदै अगाडि सबै रेडी गर्ने भनेर सबै यता भान्जाले यहाँ डोका समाउनु भएको छ भान्जाले, अनि यता अर्को भान्जाले काट्न लाग्नुभएको छ, त्यहाँ देवर बुढा यता दाई सबैजनाले गराउन लाग्नुभएको छ। अझै काटकुट गर्नै बाँकी छ, थोरै मात्रै अब बल्ल त यहाँ सुरु गर्नुभएको छ है, काटकुट गर्नै बाँकी छ अझै। अनि यहाँ बिचरा एउटा मेरो देवर, देवर के भर्न लाग्नुभयो पानी? के गर्ने त्यसले? ए त्यहाँ सफा गर्ने हो? ल ल ल, अहिले खानुपर्छ अहिले होइन, मासु खाने है। बाबा र अनि फुपू चाहिँ त्यहाँ बस्नुभएको छ घाममा, कस्तो मजाको घाम लाग्छ। अनि पारिपट्टि उता कुहिरो लाएर कस्तो राम्रो भएको छ। अनि यतातिर चाहिँ कस्तो मजाको, आज फेरि दिनले पनि कस्तो साथ गरेको कि, साथ दिएको हामीलाई। अनि हिजोदेखि त पानी परेर कस्तो भएको थियो, अनि आज चाहिँ पानी पनि परेको छैन साथीहरू, यस्तो राम्रो गरेछ है। अनि हाम्रो युजिना नानी चाहिँ ऊ माथि बसेछिन्। अनि यता हेर्नुहुन्छ भने तिरपाल फेरि पानी परिहाल्यो भने तिरपाल लाउने भनेर यहाँ सबै रेडी गरिसक्नु भएको छ। यहाँ जेठाजु देवर अनि मेरो बुढाले सबै रेडी गर्नुभएको छ। अनि अब पानी चाहिँ आज चाहिँ पर्दैन जस्तो छ है। ल आयो है भान्जा, काट्दै हुनुहुन्छ? काट्नु भएको छैन? अब एकछिनमा काटकुट गरेर भुट्टा बनाउनु पर्छ है भान्जा। भाग्नु है भाग्नु, को को भाग्ने हो। ल हाम्रो भुट्टा चाहिँ अघिको राँगाको भुट्टा चाहिँ यहाँ रेडी हुँदैछ। हाम्रो बुहारी नानीले बनाउन लाग्छिन् यहाँनिर। हाम्रो दिदी अघि त घाँस काट्न जान्छु रे के अझ, हो यस्तै हुन्छ र नजानुस् भनेको त्यसै। हाम्रो बाबा चाहिँ यता बस्नुभएको छ, यहाँ छ जिरा, मैले भेटाएको छु के। अनि यो चाहिँ रगत अहिले त्यो भुटासँग हाल्ने भनेर हाम्रो दिदी र भान्जी चाहिँ यता बस्नु भएको छ। बाहिर जानु पऱ्यो के। हेलो युजिना, कस्तो भित्र उ गरेको, कस्तो त्यो उसले के अरे ढुवाले कस्तो बनायो कि, त्यही भएर एकछिन बाहिर पनि यसो खिचिदिन पऱ्यो भनेर यहाँनिर यहाँ अलिकति भुट्टा, यो चाहिँ रगत नहालेको बनाउने भनेर यहाँनिर यहाँ जिरा आयो, त्यो चाहिँ जिरा है। अनि यहाँ भान्जाले यहाँ बनाउन लाग्नु भएको छ यहाँनिर। के अरे यो अन्डा भुँडी उ गर्न लाग्यो, बोइल गर्न लाग्यो। योमा चाहिँ के पकाउने भुटुवा?
त्यसमा रगत नहालेको भुटुवा।
ऊ त्यहाँ छ, यहाँ राखिदिएको छु मैले। उता बिचरा यहाँ देवर भान्जा अनि दाईहरूले चाहिँ यहाँ दुःख पाउनु भएको छ बिचरा। आजको लागि धेरै धेरै धन्यवाद सबैजनालाई, एकदम दुःख पाउनु भएको छ दाई, पाहुना नआउँदै यहाँ रेडी गर्नु पर्यो भनेर होइन दाई? हजुर, ल धन्यवाद आजको लागि दाईहरूलाई, भान्जाहरूलाई, देवरलाई। अनि मान्छे आउने बेला बोल्नु नसकेपछि के गर्ने हो अहिले?
कता पाउनु?
बोल्नु परेन पाहुनासँग।
किन बोल्नु?
यहाँ भिडियोमा आउनु भएको छ यहाँ तपाईँ।
किन बोल्नु?
अनि त्यो पाहुना नआउँदै लागेपछि त बोल्नु पऱ्यो कि र, को आउनुहुन्छ को आउनुहुन्न, फेरि थाहै लागेपछि फेरि थाहा नपाएपछि ज्या हुन्छ नि त। त्यही त, चिन्नु भएन भने फेरि। ल हाम्रो भुट्टा चाहिँ पाकेर यहाँ रेडी भइसक्यो त्यहाँ रगतसँग। मान्छे चिन्ने भयो त भयो। मैले अघि त्यही लानु लाएको थिएँ नि, फेरि तपाईँले के भन्नुभयो, फेरि मैले क्यान्सल गरिदिएको दिदी। त्यही त।
मरे हेलो युजिना, तिमी ठिकै छौ? ल अब यहाँ तल फेरि अझै काटकुट गरेर सकिएको छैन यहाँ तल। अझै गर्दै हुनुहुन्छ देवरको साथीहरूले, भान्जाको साथीहरूले। त्यहाँ कति धेरै हुनुहुन्छ त्यहाँनिर। तल ठुक्दिनु होला कि किन ठुक्नुहुन्छ र देवर त्यस्तो गरेर? ए भिडियो बन्न लाग्यो फुत्तु। भात चाहिँ केमा पकाउने त? अँ त्यही भनेको। बुहारी के अरे त्यो जान्न भने भिजाइदिनु, भोलि पखालौँला, त्यहाँ बनाउने रे तरकारी, अर्कोमा पकाउने रे, भिजाइदिनु बुहारी त्यो। पाहुनाहरू त अझै आउनै बाँकी छ हाम्रो। हो त्यहीँ भिजाइदिनु बुहारी, त्यो त्यत्तिकै होस्। पानी पो पर्न लाग्यो क्या पारिदेखि त, अँध्यारो अँध्यारो गरेछ त। ल हाम्रो पाहुना पनि आइपुग्नु भयो। अनि यहाँनिर पाहुना, हाम्रो पाहुनाहरू चाहिँ आइपुग्नु भएको छ, भर्खर आइपुग्नु भयो, राति पनि भयो।
जे हो त जे पनि आँगाभरि किलार कि पाहुना किलार ताके
अनि पाहुना पनि आइपुग्नु भएको छ यहाँनिर हाम्रो
जे आँगाभरि किलार लाग्छ कि पाहुना किलार देवी त्यो
पातको यहाँ माया पातको पट्री लाएर ल्याउनु भयो रहेछ, रोटी हालेर है कस्तो बुवालाई त्यहाँनिर।
मैले आज गाडियाङ गुडियाङ ताते क्या हो
बुढा र म चाहिँ आज यहाँ ढुक्क बसिरहेको छौँ यहाँनिर बाहिर।
बाबाको खुट्टाभरि चाहिँ
बाबाको खुट्टा पऱ्यो त्यहाँ, त्यसैले बाबाले खाइसक्नुहुन्न होला। अघि त्यो टोपीले देखेन बुवा, निकाल्नु बल्ल देखियो।
यहाँ बहिना सम्झिने, यहाँ सम्झिनु भएन हुनुहुन्छ।
हजुर ए म पो उठ्ने होला दाइ। दाइ नमस्ते। हजुर दाइ,
कोही आज त म मान्ने हो कि
हजुर दाइ, म हजुर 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 दाइ हजुर
चिन्नु होला हो, म चिन्छु तपाईँ चिन्नु होला, चिनानी पो यो त। मान्छे त बुढो भयो किन त छैन, अझ किनाउने हो।
हजुर। छोरी चाहिँ पाएन है दुइटै मान्छेले रोजी रोजी त्यहाँ।
म त तपाईँको छोरी लग्दैन। त्यस्तो होइन माइजू, हामीलाई गाली दिनु
दुईजना भान्जाले छोरी पाउँदैन है यहाँ। यहाँ अलि राम्रो पकाउनु पर्यो खाना।
मेहनत गर्नु पऱ्यो क्या त हो।
हजुर उही हुनुहुन्छ। किन किन भित्र आउनुपर्छ दिदी?
उहाँ त रेकर्डिङमा बिजी
तपाईँ जानुहोस् कि र, म त यहाँ बिजी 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 छु। हजुर म पनि आउनु पर्छ दिदी। हो र, म यहाँ तरकारी पकाउन लाग्यो, यहाँ खिचिदिन्छु भनेको त यहाँ भात पकाउन लाग्नु भएको छ। यहाँ चाहिँ तरकारी। मलाई त त्यो रगत मिसाएको खाना मन परेको छैन कि खास पक्का पक्का भन्नुपर्दा।
रगत नमिसाउला नि त, नमिसाइदिनु नि त रगत।
हजुर अँ त्यो अघि बाहिर पकाएको त्यो भान्जा र मैले चाहिँ त्यो खानु पर्ला। भान्जा रगत नखाने, म नि रगत नखानु पऱ्यो के। भित्र बोलाउनुहुन्छ, म फेरि भित्र नजाऊँ भनेको त। भित्र पट्याएर फेरि कहाँ हेर्नु बस्नु मान छैन भित्र पट्याएर। युजिना जाऊ भित्र बस न, बाजेको छेउमा बस, आऊ। यहाँ त बाँड्न लाग्नु भएको रहेछ र पो। अनि
उजीमाले नेके
अँ म पनि रगत नभएको खाने है,
तोबलस्ताइ गिल तोबलस्ताइ
एउटैमा भयो हुन्छ
तोबलस्ताइ तोबलस्ताइ गिल्ले थोरो सास
बाबालाई। आया
उता माइजू
अँ
हुकुम जिल्तो ngai
अँ ल
ए होते माजु
होइन यहाँ ढोक्नु न, यहाँ मैले उ गरिसकेको छु।
बाजा
केही हुन्न कि त्यहाँ बस्यो भने?
होते बस उता बस्ने रे
ए धन्यवाद नाति।
त्यहाँ अब
होइन ठिकै छ दिदी।
अहिले म होते सजिलो
हजुर जार यहीँ छ दिदी, यता यता राखेको छौँ कि
लिजे ता
यहाँ छ। यसो भन्नु त एकछिनमा यहाँ जार छ।
मजुर त ए हो न त
म त भयो दिदी,
आकले
यही खान्छु खायो भने। अँ हुन्न हुन्न दिदी, अँ म त फेरि यहाँ लाग्यो भने यहाँ बिजोग गर्छु यहाँ।
आकले आकाशले
बरु लुकेर तपाईँको घर आउँछु।
म मैजुल
अँ त्यही त के गर्नु के।
यहाँ मागोलाई ढोक दिनु लाग्नुभएको छ बुढाले।
ताई ताई होइन काङचिप पार्च मिन्जे बाहिर
आउनुहुन्छ, आयो भने ठिकै छ, नआयो भने भोलि खाम्ला के।
बाहिर पार्ता
किन टेन्सन करता है दिदी आज?
बाहिर पार्ता अब तो त काङ मिन्छ तो चिप मिन तादेखि आउ आउँछ आउ रेडी तादेखि
आलु खानुहुन्थ्यो होला नि, आलु कतिखेर हो कि भातसँग?
आउँछ तर त बरु आलु जाँदा नि।
हाम्रो पाहुनाहरू पनि सबैजना आइपुग्नु भयो। मेरो बुढा यहाँ बस्नुभएको छ टक्क लगाएर। यहाँनिर चाहिँ बाबु गफ गर्दै हुनुहुन्छ। बाहिर जान्छु है नानी। के के गर्नुभएको छ दिदी? बाहिर खिचिदिन जानु पऱ्यो के त्यहाँ दिदी? ए म सोध्छु दिदी। यहाँ हाम्रो खाना पकाउने भन्सेरीहरू चाहिँ यता यता हुनुहुन्छ यहाँ। ल है, यहाँ खाना बनाउनु लाग्नुभएको छ यहाँ। भान्जा डर लाग्यो, डर लाग्यो यहाँ। भान्जा छोरी पाउँदैन फेरि, विचार गर्नु फेरि।
अलिअलि जानु पऱ्यो पाउँछ। छोरी छोरी नपल्लाम कि
यता नि बहिनी पाउँदैन है कान्छा, अलि राम्रोसँग काम गर्नु पर्यो यहाँ। बिचरालाई गाह्रो यस्तो छ
यहाँ तेल निस्किरहेछ मेरो, तपाईँले फेरि भिडियो बनाएर गरिरहनु भएको छ।
हो। अनि के भन्छन्, के भयो त नि, अलिअलि बोसो घट्छ नि, ठिक हुन्छ।
मेरो त बोसो डेली घट्छ मान्छे, बिहान उठेदेखि साँझसम्म।
अँ हो नि है। यहाँ माइजूको चाहिँ घट्नु पर्ने हो के बोसो, माइजूको चाहिँ घट्दैन।
तपाईँको घट्दै घट्दैन अनि
अस्ति तल टुटुबाट आउने बेला त घट्यो नि, यहाँ कति धेरै बोसो घटेको छ, यहाँ कम त गाह्रो भयो
त्यो पनि धेरै घटेको छैन होला।
खै। कोही चिसो खाने हुनुहुन्छ? कोक फेन्टा कोही खाने हुनुहुन्छ? रक्सी नखानेहरू कोही हुनुहुन्छ भने भन्नु है,
कोही छ रक्सी नखाने?
म कोक ल्याइदिन्छु के। कोक फेन्टा
के कोक बाँड्नुहुन्छ, रक्सी लिएर आउनुहोस्।
खै यहाँ जेठी माइजू, दिदी रक्सी लिएर आउनु यहाँ रक्सी। धेरै रक्सी खाने नै छोरी पाउँदैन फेरि, छोरीले त पटक्कै रक्सी खान्न त फेरि।
तपाईँको छोरीले मलाई पटाउँदै पटाउँदैन अनि
के थाहा भान्जाले नपटाउने हो कि फेरि? ए भान्जाले नपटाउनु पनि सक्छ नि कान्छा। अँ हाम्रो छोरीलाई अनि के भन्छ अरे, भान्जाले नपटाउनु पनि सक्नुहुन्छ।
म त जसलाई पनि पटाउँछु नि, माइजूको छोरीहरूलाई के आफै पटाउँदैनन् मात्र मलाई।
अँ है हजुर। ए
के मामा अब
अँ
आगो मिन्नारी छिले मामा यार,
फेरि
आगो मिन्नारी छिले बे। अँ
उसले चलाउनु त कान्छा पन्नेले चलाएर अनि उ गरेर अँ नत्र भने त अलि निकाल्ने गिलो होला कि फेरि नि।
हुन्छ भाउजू।
अँ अँ गिलो भयो भने चाहिँ फेरि राम्रो हुन्न के।
खै लाइट मामा यो बनाउनु
हो त्यसले चलाउनु त भन्नु।
मार माछा चिल जुब्न
पार्ने सुरु चलो सिक्यो हो कति नै अब चलो पऱ्यो नि।
आसिना चोले जिरबे जुठे माछा ने चोले मारमा।
नो प्रब्लम।
अब त पाक्छ कि खान्छ, पाक्छ होला नि।
अँ पाक्छ होला भाउजू।
अँ अब त ठिकै होला।
हेलो बेसार जे छ म चाहिँ मित्र।
बरु आगो चाहिँ
अँ आगो चाहिँ बरु ठिक ठिकै बनाइदिएर।
हेलो सरकार, हेलो बेसार जे छ जुन चाहिँ
लाइट बालेर हेर्नु, अघि हाल्नु भएको छैन भान्जा? कान्छा यता बालिदिनु ल। छ होला बेसार।
बेसार हालेको छैन छैन छैन।
हाँ त्यो पहेँलो के हो त? मेरो भान्जाले आँखा नदेख्ने कि मैले नदेख्ने हो?
त्यो होइन कि त्यो पहिला त्यो बोइल गरेको थियो नि, हो त्यो हो कि।
अँ ए हो र, पछाडि त धेरै नहाल्नु होला, त्यो बेसार फेरि गनाउँछ नि।
अझै सुकेको छैन पानीभरि।
हो अँ मजाले भुटेर
सुक्नु दिउँ नि माइजू।
हाले यस्तै छ त।
टमाटर हाल्नु भयो नि? अँ छ छ कान्छा, धेरै नहाल्नु गनाउँछ।
के नहालम
बेसार होइन कि मसला यो
अँ होइन छ छ काम भान्जा, नहाले नि हुन्छ, गनाउला फेरि।
अहिले पछि फेरि त्यो रस हाल्दाखेरि त्यही पुरा सेतो होला कि।
केही हुन्न।
हुन्न होला, छ जस्तै छ,
खै त पछि भएन भने हालौँला नि।
हाले हाले यस्तै छ नि भाउजू।
गनाउँछ फेरि भान्जा। गनायो भने मिठो हुन्न फेरि।
यसको के गर्छौँ अब?
ए गनायो भने म भित्र गएर रक्सी पठाइदिन्छु है।
ल ल हुन्छ
दिदीलाई भन्नु पऱ्यो नि, घरबेटी दिदी हो, म होइन भान्जा।
तपाईँ पनि गर्दैछ त हो।
कहाँ म घरबेटी?
तपाईँ
जाँडै छैन दाइ। अँ अघि दिदीले लिनु भएको थियो कान्छाले। हाम्रो जाँड त सबै अमिलो भएर के।
हजुर, सबै अमिलो भएर अनि रक्सी मात्रै छ होला।
तपाईँ पनि गर्दा भयो।
मेरो घर भयो भने म यहाँ बस्दिनँ, मैले के गर्दैन, अनि कसरी माग्नु?
त्यसमा के समस्या हुँदैन।
तर म गएर यहाँभित्र दिदीलाई भनिदिन्छु है। हाम्रो कान्छाले चाहिँ आएको पाहुनालाई चाहिँ ढोक्न लाग्नु भएको छ त्यहाँ।
बेना।
खै यहाँ यो समय दिनु त दिदी, यहाँ खिच्नु यता जान्नु भएको छ।
आएको बान्जी रो नाना।
नाना।
नाना। बेना। बेना र नाना। केमा देखिँदैछ? पहिला नाना।
म नि ढोक्छु कि यहाँ। दिदीहरूले हँसाउनु भएको छ यहाँ, सबै पाहुनाहरूले खानासाना खानुभयो। अनि अब चाहिँ हामीले पनि खानु पर्ला भनेर यहाँ हेरेको, दिदीले त्यहाँ हँसाउनु भएको छ र गफान्नु भएको छ नि, खिचिदिन जानु पर्यो उता दिदीलाई। के खानुभएको छ तपाईँले पनि खानुभयो रक्सी? हो, सक्यो रक्सी ल्याइदिउँ बोतलमा। ए, खानुभयो कान्छा? अँ, खानु खानु। अँ, खाम्ला कि सँगसँगै खाम्ला अहिले है? सँगसँगै खाम्ला। अँ, हुन्छ भाइ। अँ, हुन्छ हुन्छ, सँगसँगै खाम्ला। के गर्नुभएको छ त्यहाँ? भिडियो खिचिदिनु पऱ्यो क्या? के रमाइलो गर्नुभयो रहेछ। ए, ल भान्जा। अँ, भान्जा, यतिको चाहिँ हुनुपर्छ है।
खै ऐना, खै ऐना?
अँ, यहाँ छ, यहाँ छ, यहाँ छ क्यामेरा। यहाँ क्यामेरा छ, क्यामेरा। यतिको चाहिँ हुनुपर्छ ल। आवे, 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 आवे। भान्जा, अलि राम्रोसँग धोइदिनु है त्यहाँ।
मैले खतरा सफा गर्दैछु कि।
दे अब कोही।
ल, ल, आला पनि पार सफाइ गरिहालेँ, ल।
खै, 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 खै।
के बे? आला साबुन जुबारी माले।
अलि राम्रोसँग धोइदिनु कि भान्जा। खाना खानुभएको छ अनि यहाँ रमाइलो गर्नुभएको रहेछ भान्जा र नानीहरू चाहिँ, त्यही भएर मैले चाहिँ भिडियो खिचिहालेँ यहाँनिर। रमाइलो गर्नुभएको छ।
अझ जुटो लिसे, ओया त। ओया जुटो लिसे। ओहा कोटे दिक्री, दे, ओहा कोटे
दाँत कोताइदिने रे कि बिचरा नानीको।
आनी लिसे, कोते लिसे।
खै, खै, खै। अरे, फर्किन्छ। मासु अट्क्या होला कि?
हात धोइदियो रे बिचराले। त्यहाँ मासु अट्क्या छ अरे बिचरा।
सर, अब त
ए, ल, बेसरी रमाइलो गर्नुभयो। खाना भयो दिदी भित्र?
साबुन मिल्ला है।
आया, बिचरा।
कसले छान्नु माले?
हाँ?
खै, खै।
ए, हँसाउनु भयो त्यहाँ। के अरे, उ गरेको छ दिदी, खाइसक्नु भएको छैन? छ, छ, आधै छ। पाहुनाहरूले चाहिँ खाना खानुभयो। अब हामी खाना खाएपछि चाहिँ सकिन्छ होला। एकछिनमा खानु पर्ला। जेठाजु खै खाना खानुभयो दिदी? हजुर, खानु भएको छैन नि? ए, त्यहाँ चिप्लो छ है, पल्टिनु होला।
कान्छा।
त्यहाँ बिजी हुनुभएको छ। के अरे दिदी? अब
कि त यार,
के?
अब के जाने, जति आजका गे आका बुहारी
खानुभएको छ त्यहाँ दिदीहरूले नि। अब एकछिनमा भित्र नि बोलाउनु होला।
मामा। मामा। भित्रला पाहुना सित मिल्छ र लाङ जे ताकि म त जति जोरे म हलि जे हो या है नि। ओली जे के हो या मामा। सकाले राखेर।
दाइले अहिले बोलाएपछि अहिले खानुला दिदी।
अब के जाने, जाने?
भान्जा?
हजुर।
अलि ऐना लिने ढिलो भयो होला।
अब जाने है।
त्यसरी रमाइलो गर्नुभएको रहेछ कि भित्र? म त हाँसो लागेर मैले त देख्दै नदेखेको, अघि भिडियो खिच्दिन्थेँ नि मैले अनि।
आकल जवाब।
आत्याङ लाइद।
लास्टमा देखेको कान्छाले भनेर। तपाईँले भनेर गएको, नत्र थाहै थिएन मलाई।
नङकटाङ नमुसिबे।
अब काङ्गी से कान्छा कि
अब जाने
यतिको चाहिँ
उता पारे छु
दे
हुनुपर्छ है भान्जाहरू।
सेरो।
अब जाने अब जाने चाहिँ आका
तपाईँको मान्छे खतरा हुन्छ।
खतरा खतरा
आका
दे सुमिरे।
मेरो भान्जा, मेरो समीर भान्जा खतरा।
दे अब जाने चाहिँ रोबोट
सुमिरे।
छैन चाहिँ।
अब के बुझेन भाइ पाउन
भान्जा ऊ त्यहाँ बोतल त्यहाँ छ।
मामारे मुजीहरू गोसुरको
भान्जाले त त्यो फेरि
बाह्र सुचु के हो काइदा गे लास्ट
गिजाने बा अब जमा जाने बे।
अहिले फेरि भात खाएपछि खान भन्नु भएको छ, त्यहाँ बोतलमा छ। अहिले म जति पनि ल्याइदिन्छु, त्यहाँ खानु। ऊ त्यहाँ छ बोतल, ऊ त्यहाँ।
तपाईँहरूले भात खानुहोस् हो,
ल उली लिजाबे अडर त नलिजे हो या।
रक्सी के खानु खानु।
तपाईँहरूले खानुहोस्।
हुन्छ हुन्छ, बिस्तारै है, जतिखेर भोक लाग्छ त्यतिखेर है भान्जा।
दे उके है काङ
पछि खाउँला हामीले।
आफ्नै हात आफ्नै पेट है, त्यहाँ उ नगर्नु।
मेरै घर जस्तो छ
अन्त त्यही त, यहाँ त अँध्यारो भएर देखिँदा पनि देखिन्न होला, त्यही त देखेको छैन यहाँ त। हाम्रो पाहुनाहरू चाहिँ सबैजना आइसक्नु भएको छ। अनि यतातिर हेर्नुहुन्छ भने सर बाबा बस्नुभएको छ, उता मागो, अनि उता पाहुना दाईहरू बस्नुभएको छ यता। कता कता फाल्नुपर्छ है, सिकाइदिनु है फेरि, कता एकातिर फाल्नु होला फेरि। दिदी एकातिर फाल्नु होला कि फेरि? ऊ त बाहिर फाल्नुपर्छ रे कान्छा अरू त। फेरि एकातिर फाल्नु होला। बाहिर फाल्नुहोस्, बाहिर फाल्नुपर्छ अरे कि। ल खाम है दिदी अब।
काङ्गी जरे के कोना हो म
खाना
कान्छ
उहाँ भान्जा समीर भान्जालाई दिनु त्यो अलिकति बचेको।
पार्जे हन गुमेर जान्छ पार्जे अझै गुमेर हुनु
लिन जाने त लाइट छ यहाँ पछाडिबाट जाने हो नि दिदी, जाने भए।
के त जेरा रो काङ
पार्जे
जीवा दिदीले खानुभयो कि नै?
खानु भएको छैन।
या डिङाने ये ने किता कता हो जुबे।
होइन खाना के खाना? ए दिदी कता जानुभयो? खाना खाम आउनुहोस् त। खाना खाम के, अनि उछारो होला है, खाना खाम के उछारो हुन्छ, आउनुहोस्। आउनु आउनु खाना खाम। कता गयो सानो मान्छे आकृति? यता हेर त, यहाँ हेर त, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो आकृति?
अझ लोङपो
हो त्यस्तो गर, ऊ जाऊ, ऊ त्यहाँ बज्यो भने जाऊ यता। बिचरा खानु खानु बस्नु परी।
ओ फुबो
लास्टमा खान्छु भन्नुभएको छ, हामी खाऊँ न त, रक्सी अलिअलि रक्सी खाएर खानुहुन्छ।
नो के ना लुके माता बुबु के ना लुके ना माजी बुबु
ल आज अब चाहिँ हाम्रो गन्थन यति धेरै भएको छ है, के भन्छ भने हामी चाहिँ अब खाना खानु पर्यो। यहाँ भान्जा श्रीले चाहिँ हाल्दै हुनुहुन्छ, अनि हामी चाहिँ अब खानु पर्यो खाना। आजको लागि चाहिँ यति नै भन्नु पर्ला है। हजुरहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। सबैले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन टुङ्ग पारिदिनुहोस् है।
भाइ
खाना खाइसक्नुहुन्छ त्यो?
हल्का हल्का
भान्जा ढाँट दुख्यो? ए माइजूको अगाडि ढाँट दुख्यो भन्न पाइन्न है।
बुढो भइसक्यो त माइजू।
कहाँ हुन्छ बुढो अनि?
उमेरले 24 काटिसक्यो भइसक्यो यहाँ।
मारुम कता गयो बाबु?
लगिसक्नुभयो, लगिसक्नुभयो, लगिसक्नुभयो। अब मलाई चाहिँ सानो है भान्जा।
गाईको कर बसी घर गाई चोर्यो गाइनमा।
न त मिला टाङ्गी चाहिँ चल्दै गाई
तपाईँ हामी Saina, saina, sande, boyoma.
Boina hai mati di pernah kata.
Jati kagu thindebari sumdi ya lima tai bi. Kan, bola kan si si.
रमाइलो भएको छ दाइ। ल दिदी जाओस्। हजुर।
क्याको कुरा गर्ने
कता दिदी?
कहाँ कुरा गर्ने
कहाँ कुरा गर्ने
पिस्यार के nga no tu tana oi, oi, je, oi, oi, no je hoi dang ro ta sa ke je ke nga na ja ka khap la ye khichi so. Oi, ya ni. Adi chi khichi ya ya kan chi.
बराबर दिनु पर्यो।
भातै खाने अगाडि नि अति वन खाने पछाडिमा।
जतै
त्यसो भने मै जान्छु, पछाडि नै पर्छौ मलाई।
अगाडि हम पछाडि हम नौ जुनेली रातिमा।
नौ जुनेली भन्छौ हजुर, आँधीको भन्छौ मलाई।
दिदीलाई गला गाँसिदिनुहुन्थ्यो कोहीले। के भनेको? सकिन लाग्यो हो? एकदम रमाइलो गर्नुभएको छ, पाहुनाहरू पनि नाचेर गाएर है, एकदम रमाइलो भएको छ साथीहरू। हामीहरू चाहिँ अब यत्तिकैमा सकाउनु पर्ला आजको लागि चाहिँ। एकदम रमाइलो भयो है। पाहुनाहरू कति धेरै आउनुभएको छ, हामी पनि इन्जोय गर्छौँ साथीहरू, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। अनि आजको लागि चाहिँ Good night.
Good night.
Stay safe everyone. Bye bye.